र अबको सेसन रहेको छ सिमान्त स्वर। मैले नाम उद्घोष गरिसकेँ, मीना सिंह रखाल नेत्री, त्यसै गरी अधिकारकर्मी मोहम्मदी सिद्धिकी र अधिकारकर्मी दुर्गा शोब, जसको सञ्चालन गर्न आउँदै हुनुहुन्छ चन्द्रकिशोर, पत्रकार चन्द्रकिशोर। धन्यवाद।
नमस्कार, अस्सलाम वालेकुम, राम राम। यहाँहरू सबैलाई यो सत्रमा स्वागत छ। यस सत्रमा चाहिँ म चन्द्रकिशोर सहजकर्ताको रूपमा हामी बीच मीना सिंह रखाल मगरजी हुनुहुन्छ। उहाँ कर्णाली प्रदेश सभाको सदस्य र लामो समयदेखि महिला अधिकारका लागि सङ्घर्ष गर्दै आउनुभएको यहाँहरू माझकै उहाँ हुनुहुन्छ। अर्को कर्णाली प्रदेशको छिमेकको अर्थात् कि नेपालगञ्जबाट प्रतिनिधित्व गर्ने मोहम्मदी सिद्धिकीजी हुनुहुन्छ। उहाँ पनि महिला अधिकार, मुस्लिम पृष्ठभूमि, मधेस सीमान्तकृतका लागि लामो समयदेखि आवाज उठाउँदै आउनुभएको र संविधान सभा पहिलाका सदस्य पनि हुनुहुन्थ्यो। उहाँ आवाज उठाइराख्नु भएको छ, प्रश्न गरिराख्नु भएको छ। त्यसै गरी यही प्रदेशको होइन दुर्गा म्याडम, सुदूरपश्चिम, सुदूरपश्चिमको दुर्गा शोभजी, उहाँ दलित अधिकारकर्मी, काठमाडौँ बस्नुहुन्छ तर मुलुकभरि चाहिँ दलितका आवाज, वञ्चितमा परेकाहरूको, सीमान्तकृतहरूको आवाज उठाइराख्नुहुन्छ। यसरी यो सत्रको छनौट नै अलिकति रणनीतिक हो जस्तो लाग्छ। एकजना मगर समुदायबाट कर्णाली प्रदेशको महिला, अर्को दलित, अर्को मुस्लिम। अब मेरो चाहिँ म त पत्रकार, पत्रकारको कुनै जात हुँदैनन्, तर उहाँहरूको कता कता मनमा एउटा मधेसको मान्छे भइदिए यो सीमान्तकृत स्वर चाहिँ अलिकति सन्तुलित हुन्थ्यो भन्ने मनसाय बुझिन्छ। अब यो सीमान्तकृत स्वरको सत्रमा यहाँहरू सबैलाई स्वागत छ। हामीसँग 45 मिनटको समय दिइएको छ। म बढी भूमिकामा जान चाहन्न, तर एउटा कुरा भन्नुपर्ने हो, यो सबै सहरहरूसँग एउटा नेपालको बासिन्दा भएको नाताले एउटा आत्मीयता त हुन्छ नै, एउटा आफ्नोपन महसुस हुन्छ, तर कुनै खास सहर विशेषसँग अलिकति विशेष नाता जोड्न गइन्छ। यो सुर्खेतसँग मेरो सम्बन्ध 2042 सालमा पहिला पत्र मित्रता गर्ने चलन थियो र पहिलो मेरो पत्र मित्रताको श्रृङ्खला यहीँका एकजना युवासँग भयो। यसकारण यो सुर्खेतसँग मेरो मैत्री सम्बन्ध रहेको छ व्यक्तिगत रूपमा। यो मेरो निजी कुरा भयो, तर यसले पनि मलाई आकर्षित गरेर आउँछ सुर्खेत। आज यहाँहरूको माझमा उपस्थित हुन पाउँदा म गौरवान्वित छु, धन्य धन्य भएको छु। जहिलेदेखि यो मानव इतिहासको सङ्घर्ष सुरु भयो, मानवीय अस्तित्व र प्रतिष्ठाको खोजी गर्दै आयो, त्यो बेलादेखि नै समानताको प्रश्नले घचघचाइरहँदै गएको छ। यसै क्रममा एकाधिकारवाद हुने कि बहुलवाद हुने प्रश्न जन्मियो। समानताको सङ्घर्ष चाहिँ मानव मूल्यको लागि गरिएको सबभन्दा लामो, बहुआयामिक, घनीभूत र व्यापक प्रभाव उत्पादक भएको सङ्घर्ष हो। समानताको कुरा गरिराख्दा समानताको फाँटमा हाम्रो पृष्ठभूमिमा धर्म, वर्ण, लिङ्ग, जात जाति, भाषाभाषी आदि धेरै किसिमका प्रश्नहरू चलेका छन्। तर तीमध्ये सबैभन्दा पुरानो र घनत्वको हिसाबले सबैभन्दा व्यापक सङ्घर्ष लिङ्गको आधारमा गरिएको भेदभाव विरुद्धको सङ्घर्ष रहेको छ। त्यस कारणले पनि मलाई लाग्छ यो सत्र चाहिँ संविधान निर्माण पश्चातको पृष्ठभूमिमा हामी छौँ। नेपालको जुन विविधता हो, जनसङ्ख्या र भूगोलको आधारमा हेर्ने हो भने छिमेकी भारतको विविधताभन्दा नेपालको विविधता कम छैन। नेपालको दाँजोमा चीनको विविधता नै छैन। यो विविधतालाई राज्यले, संविधानले, संविधान निर्माण भइसके पश्चात र त्यसको कार्यान्वयनको चरणमा हामी कहाँनिर छौँ, यस्तै यस्तै प्रश्नहरू लिएर हामी आज यहाँ हुन्छौँ। म सबभन्दा पहिला मीना सिंह रखालजीसँग कुरा गर्न चाहन्छु। तपाईँ त प्रदेश सभामा हुनुहुन्छ होइन, लामो समयदेखि सङ्घर्ष गरिराख्नु भएको छ। अब मलाई यो बताइदिनुहोस् कि अहिले प्रदेश सभामा र सङ्घमा तपाईँ जुन दलसँग आबद्ध हुनुहुन्छ त्यो दल सत्तारूढ हो। सत्तारूढ दलको एउटा सदस्यको नाताले प्रश्न गर्न कतिको सहज छ? आफ्ना क्षेत्रका, आफ्ना सरोकारका कुराहरू राख्न कतिको सहजता भएको छ, कतिको अनुकूलताको अवस्था छ?
सर्वप्रथम त यो हाम्रो कर्णालीको यो कार्यक्रममा आज यो सुर्खेतमा जुन कार्यक्रम भइरहेको छ, यो कार्यक्रम असाध्यै सान्दर्भिक र स्वागतयोग्य पनि छ। र कर्णालीकै कुरा सुन्दाखेरि र कर्णाली भन्दाखेरि विगतदेखि कर्णाली भनेपछि रोग व्याध र भोकमरी भएको ठाउँ र अशिक्षाले भरिएको ठाउँ भन्ने जनसमुदायहरूलाई प्रभाव परेको ठाउँ पनि हो। यो कर्णाली प्रदेश हामीले यसरी कर्णाली प्रदेशको नाम राखेका छौँ, पहिलोचोटि नाम राख्यौँ। र यहाँ चाहिँ नेपाली काङ्ग्रेस, नेकपा र राप्रपाको प्रतिनिधित्व भएको प्रदेश हो। र यो प्रदेश पूर्वको पहिलाको कर्णालीको 5वटा जिल्ला कालीकोट, जुम्ला, हुम्ला, डोल्पा र मुगु र पहिला भेरीको 3टा जिल्ला जो सुर्खेत, दैलेख र जाजरकोट अनि राप्तीको 2टा जिल्ला रुकुम पश्चिम र सल्यान र यी 10वटा जिल्लाबाट बनेको यो कर्णाली प्रदेशमा यहाँ 40 जना सांसदहरूको उपस्थिति छ। र यहाँ हामीले पहिल्यै चरणमा हामीले हाम्रो प्रदेशको नामाकरण गऱ्यौँ र कर्णाली प्रदेश भनेर नाम राख्यौँ र सुर्खेत वीरेन्द्रनगर भनेर राजधानीको नाम राख्यौँ र त्यसमा हामीले पहिलो सफलता हासिल गरिसकेका छौँ। र मैले अघि नै भनिसकेँ, रोग ब्याग र भोकमरीमा पिल्सिएका कर्णालीका जनता भनेर 7वटा प्रदेशमध्ये यो 6 नम्बर प्रदेश भनेर गनिने यो कर्णाली प्रदेशमा मान्छे शिक्षित छैनन् कि, मान्छे भोकमारीमा परिरहेका छन् कि, त्यहाँ बाटोघाटो र भूगोलको हिसाबले टाढा परिरहेको छ, जान सकेका छैनन् कि भन्ने सन्दर्भमा चाहिँ हाम्रो साक्षरताको दर चाहिँ अहिले 62% मात्रै छ र कुनै कुनै जिल्लामा साक्षरता
होइन, मिनाजी, मेरो जिज्ञासा के थियो भने तपाईँ अहिले प्रदेश सभामा हुनुहुन्छ, यहाँकै दलको सरकार छ, हिजो जसरी प्रश्नहरू उठाइराख्नु भएको थियो, आफ्ना सरोकारहरू, आफ्ना समस्याहरू उठाइराख्नु भएको थियो, आज प्रदेश सभाभित्र आइराख्दा त्यो उठाउने क्रममा अर्धविराम लागेको छ कि पूर्ण विराम लागेको छ कि अझ अनुकूल भएको छ, के छ अवस्था?
होइन। हामी हिजो यो दलमा आबद्ध हुने बेलामा पनि हामीले हाम्रो लिङ्गको आधारमा आवाज उठाउनुपर्छ, जाति जनजातिको आवाजको हिसाबमा आवाज उठाउनुपर्छ र यहाँ यस ठाउँमा गइसकेपछि मात्रै हाम्रो अधिकार र हाम्रा आवाजहरू बुलन्द गर्न पाइन्छ भनेरै हामी यो पार्टीमा आबद्ध भएर लागेको हो। अहिले हाम्रो पार्टी चाहिँ नेकपा छ र सरकारमा छ। अब यिनीहरूले हाम्रो पार्टीले चाहिँ आवाजै उठाउन दिन्न कि आवाजै नउठाउने हो कि भन्ने प्रश्नमा हाम्रो सहमत छैन। हामीले आवाज उठाउला भनेरै हामी त्यहाँ प्रतिनिधित्व गरिरहेको हुनाले पार्टीभित्र पाए पनि नपाए पनि हामीले हाम्रा प्रश्नहरू तेर्साइरहेका हुन्छौँ र हाम्रो अधिकारका कुराहरू गरिरहेका हुन्छौँ। हामीले गर्नुपर्ने काम कर्तव्यका कुराहरू प्रस्तावका रूपमा हामीले अगाडि बढाइरहेका छौँ र कुनै कुनै बेलामा पार्टीले कहिले हस्तक्षेप गर्छ कि भन्ने मनमा नलागेको होइन, लाग्छ, तर लाग्यो भनेर हामी पछाडि तर्सिनु हुँदैन। लाग्छ भनेरै हामीले लगाउनुपर्छ र गर्नुपर्छ। हाम्रा प्रस्तावहरू, हाम्रा एजेन्डाहरू हामीले अगाडि सार्न सकेनौँ भने हामीले विगतमा त्यति लामो आन्दोलन, महिला मुक्तिका आन्दोलन, जनजातिका आन्दोलन गर्दै आएको हाम्रो सार्थक पनि हुँदैन र पार्टीले हस्तक्षेप गर्छ कि भनेर हामी डराउन थाल्यौँ भने हामी पछाडि पर्छौँ। हामीले त्यसमा निर्धक्कका साथ आफ्ना प्रश्नहरू राखेका हुन्छौँ।
धन्यवाद। दुर्गाजी, संविधान बन्यो, 3 तहको चुनाव पनि भयो, अहिले यहाँहरूको आवाज कहाँ पुगेछ?
सर्वप्रथम त म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यो अवसर प्रदान गर्नुभएकोमा। र म चाहिँ अब 7 नम्बर प्रदेश डोटी जिल्लाबाट आउँछु, प्रतिनिधित्व गर्छु। र यो कर्णाली प्रदेश मेरो भावनात्मक रूपमा चाहिँ जोडिएको छ, किनभने म जुन भूगोलमा बसेको छु यसको भूगोल पनि त्यस्तै भावनाले म धेरै कारणले यससँग जोडिएको छु भावनात्मक रूपले। तर मलाई चाहिँ दलितको अधिकारको कुरा गरेको मात्रै भन्दाखेरि अलि न्यायसङ्गत नहोला जस्तो लाग्छ कि, किनभने मैले चाहिँ महिला भएकै कारणले पनि संविधानमा महिला हकको व्यवस्था गर्नुको लागि ठुलो योगदान छ मेरो पनि भन्ने कुरामा म चाहिँ यहाँ ग्यारेन्टी साथ त्यो कुरा राख्न चाहन्छु। दोस्रो कुरा, मलाई मेरो पुर्खाले यो समाजलाई देशलाई सेवा गरे बापत मैले पाएको उपहार के हो भन्दाखेरि त तेरो अछुतको उपहार पाएको समुदायलाई प्रतिनिधित्व गर्छु मैले चाहिँ, हैन। त्यसैले मैले चाहिँ यसको विरुद्धमा मैले आवाज उठाइरहेको छु कि जातका आधारमा गरिने जुन जातीय भेदभाव र छुवाछुत छ त्यसको अन्त्य हुनुपर्छ, अनि मात्र हामी चाहिँ समाजलाई चाहिँ एउटा रूपान्तरण गर्न सक्छौँ, अनि हामीले जुन कल्पना गरेको समृद्ध र विकास हुन सक्छ। त्यो कर्णाली प्रदेशको कुरा होस् अथवा सिङ्गो राज्यको कुरा गर्नुहुन्छ भने त्यो नभइकन चाहिँ हुँदैन भन्ने कुरामा चाहिँ मेरो चाहिँ ठोकुवा छ। त्यसैले यो अभियानको म एउटा ठुलो अभियन्ता पनि हुँ, हैन, यो उसको लागि चाहिँ। त्यसैले मैले के हो भन्दा म एउटा महिला, एउटा 50% भन्दा बढी हिस्सा ओगट्ने महिलाभित्र पनि म पर्ने भएको कारणले गर्दाखेरि अब यो प्रदेश विशेष गरेर जति तपाईँ नेपालको पश्चिमतिर आउनुहुन्छ त्यति त्यसले हरेक किसिमले चाहिँ पछाडि परेको हो। अब अहिले मानव सूचाङ्कमा पनि 6 नम्बर प्रदेश असाध्यै पछाडि छ, 7 नम्बर प्रदेश कर्णाली प्रदेश असाध्यै पछाडि छ र सुदूरपश्चिम प्रदेश पनि असाध्यै पछाडि परेको छ। त्यो किन पर्यो त भन्ने कुरामा अलिकति तपाईँको प्रश्नमा आउँछु। किन पर्यो त भन्ने कुराहरूमा चाहिँ विशेष गरेर तपाईँको चाहिँ यहाँ महिलामाथि हुने हिंसा, महिलामाथि हुने जुन खालको विभेद, जुन लैङ्गिक असमानता छ अन्य प्रदेशभन्दा अथवा जति पूर्व जान्छौँ यो पश्चिममा चाहिँ अझ बढी चाहिँ छ। जबसम्म त्यसको हामीले समाधान गर्न सक्दैनौँ अथवा महिलाले सम्मानपूर्वक र हिंसारहित समाजमा उनीहरूले बाँच्ने अवसर सुरक्षित महसुस उनीहरूले गर्दैनन् तबसम्म तपाईँ हामीले खोजेको समृद्धि र विकास हुन सक्दैन भन्ने कुरामा त्यो पनि मेरो ठोकुवा छ। अर्को के छ भन्दाखेरि बिहानदेखि उठेको छ, यहाँहरूलाई म अलिकति त्यो सम्झना पनि दिलाउँ।
होइन, त्यसमा जोडौँ के, अहिले त गाउँ गाउँमा सरकार भयो नि त, सरकारलाई अधिकार पनि संविधानले दियो होइन, संविधानले केही बाटो पनि खोलेको छ, अनि फेरि असन्तुष्टि कहाँनिर भयो त?
हजुर, होइन होइन, असन्तुष्टि तपाईँको संविधानमा भएर मात्र हुँदैन नि त। संविधानमा भएको कुरा इमान्दारितापूर्वक कार्यान्वयन भएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो के। कागजको ठेलीमा लेख्दैमा सबै कुरा चाहिँ अधिकार पाइयो भन्ने कुरा त हुँदैन नि त। समस्या यथास्थिति छन्, जिउका त्युँ छन्, संविधानमा व्यवस्था छ, कानुन छ, स्थानीय सरकार छ, तर समस्याको समाधान हुँदैन भने त्यसको कुनै अर्थ हुँदैन। त्यसैले हामीले त्यसको रुट, त्यसको मूल जरो चाहिँ कहाँ हो त भन्ने कुरा चाहिँ हामीले खोदल्यौँ खोदेनौँ अथवा त्यहाँ पुग्न सक्यौँ कि सकेनौँ। हामीले एकदमै तपाईँको चाहिँ एकदम होलसेलमा चाहिँ एकदम कुरा गरेर एकदम विकास भएन अनि पछाडि पऱ्यौँ भन्दैमा हुन्छ कि अथवा त्यसको मूल कारण के हो त, कुन कुन वर्गलाई हामीले छोड्यौँ त अथवा कुन कुन वर्गको हामीले चाहिँ कुरा गरेनौँ अथवा उनीहरूको आवाजलाई उठाएनौँ त भन्ने कुरा नि खोज्नुपर्छ भन्ने मेरो चाहिँ हो। संविधानमा भएको त्यो हाम्रो अधिकार हो, त्यसलाई हामीले टेकेर त्यसलाई त्यो संविधानमा भएको अधिकारलाई टेकेर यो आफ्नो अधिकार लिन त सकिन्छ व्यवस्था भएको कुरा, तर त्यसको चाहिँ जहाँ कार्यान्वयन गर्ने निकाय चाहिँ इमान्दार भएन भने त्यो हुन सक्दैन भन्ने कुरा चाहिँ अहिले 2-3 वर्षको संविधान आइसकेपछिको कुरा देखिया छ।
भनेपछि तपाईँले भन्न खोज्नु भएको कि कार्यान्वयन गर्ने निकाय वा संस्था वा क्षेत्रकाहरू सङ्कीर्ण हुँदैछन् संविधान कार्यान्वयनको सवालमा?
त्यो चाहिँ त्यस्तै अहिलेको पछिल्लो समयमा त्यो देखिन आएको छ, संविधानको कार्यान्वयन नभएका कारणले गर्दाखेरि त्यो देखिन आएको छ।
धन्यवाद। मोहम्मदी सिद्धिकीजी, तपाईँ त संविधान सभा पहिलोको सदस्य पनि हुनुहुन्थ्यो होइन, अब संजोगले त्यो संविधान सभाले संविधान बनाउन सकेन, धेरै कामहरू गरेको थियो, थाती राख्नुभयो होइन, पछि अर्को संविधान आयो। अब संविधान आफैमा साध्य हो कि साधन हो होइन? र अहिले जसरी दुर्गाजीले जोड्नुभयो नि कि जो संविधानका कार्यान्वयनकर्ता छन् उनीहरू सङ्कीर्ण देखिएका छन्, संविधानभित्र जे जति कुराहरू राखिएको छ त्यसको पनि उदार तरिकाले इमान्दारी तरिकाले कार्यान्वयन गर्न सक्नु भइरहेको छैन। यहाँलाई के लाग्छ, यहाँको बुझाइ के छ? माइक भएन, यसो माथि गर्नु,
धन्यवाद। सबभन्दा पहिला त आयोजक साथीहरूलाई म भएन
आवाज भएन कि? ठिक छ।
आयोजक साथीहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आज यस कर्णाली प्रदेशको यस महोत्सवमा मलाई पनि कुडा कर्णालीका भन्ने विषय लिएर जो उत्सव गर्नुभयो र यसको लागि मलाई पनि निमन्त्रणा गर्नुभयो, त्यसको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। किनभने मुस्लिम समुदायको पृष्ठभूमिबाट म आफ्नो स्थिति, आफ्नो अस्तित्व जमाउने प्रयास गर्दैछु र देशमा हाम्रा थुप्रै धेरै ठाउँमा अहिलेको पहिलाको 75-76 जिल्लामा सबै ठाउँमा मुस्लिम समुदायको उपस्थिति छ र म एउटा महिला भएको नाताले महिलाको स्थितिले पनि भन्न चाहन्छु, संविधान सभाले, पहिलो संविधान सभाले जसमा मैले पनि प्रतिनिधित्व गर्ने सुअवसर पाएँ, त्यो सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। र त्यहाँ हाम्रो सङ्घर्षको यात्रा थियो। सङ्घर्ष यति सङ्घर्ष थियो कि महिलाहरूको 51% महिलाहरूको आवाज कसरी इनपुट गर्ने, किनभने त्यो अवसर हाम्रो भाग्य विधाताको रूपमा संविधान कोर्ने समय थियो। त्यसमा हाम्रो आवाजहरू महिलाको स्थितिले, महिलाको अधिकारका स्थितिले हामीले स्थान पनि पाएँ। स्थान नपाएको होइन, अहिले हाम्रो स्थानीय स्तरमा र केन्द्रीय स्तरमा सबै तिनटै तहमा महिलाहरूले पनि स्थान पाएका छौँ।
होइन, पदमा मात्र पुगे हो कि जो पदमा पुग्नु भएको छ उहाँको प्रभाव पनि छ, निर्णायकत्व पनि छ कि आलङ्कारिक रूपमा मात्र पुगेका छन्?
नै एकदमै सही कुरा तपाईँले गर्नुभयो। वास्तवमा कुरा अधिकार पनि लेखिएको छ र आवाज पनि उठाउन प्रयास गरिरहेछ। मैले योभन्दा पहिलाको सेसनमा प्रश्नहरूका कुराहरू धेरै उठे, के प्रश्न गर्न जायज छ कि छैन? लोकतन्त्रमा प्रश्न गरिन्छ, प्रश्नले जवाब दिनेलाई पनि सजिलो पार्छ, तर त्यो सकारात्मक सोचका नेतृत्ववर्ग छैन। त्यसमा म भन्न चाहन्छु, यदि महिलाले कुनै प्रश्न गरे भने धेरै बाठी हुने अथवा धेरै ब्लेम लगाउने चलन छ। त्यसकारण उसको आवाज भन्न त धेरै सङ्घर्ष गरेर हामीले पनि ककस बनाएर महिलाहरूको आवाज संविधान सभामा सुरक्षित गराएँ, तर अब पदमा पुग्दैमा हाम्रो आवाज सुनेको छ यस्तो छैन। खास गरी मुस्लिम समुदायको पनि सकारात्मक प्रगति र प्रस्तुति प्रत्येक पार्टीले गरेको छ, तर जति हुनुपर्ने हो त्यो हुनु भएको छैन। यहाँ पूर्ववक्ता साथीहरूले 3-4वटा समुदायका नाम लिनुभयो, तर सुर्खेतमा पनि मुस्लिम समुदायको बसोबास छ, तर मैले उहाँको मुखबाट सुन्न पाएन। तर त्यही हो, व्यवहारमा अहिले पनि कमजोरी देखिएको छ।
हामी सीमान्त स्वरका कुरा गरिराखेका छौँ, होइन?
र अहिले मैले त्यही भन्न खोजेको कि सीमान्तकृत
म त्यसैमा जोड्न खोजिराखेको कि अरूले प्रश्न गरिराख्दा, अरूले आफ्ना स्वरहरूलाई अझ उच्च स्वरमा राख्न खोजिराख्दा ठाउँहरू खोज्दैछन्, अवसर खोज्दैछन्, होइन? तर मुस्लिमहरू मुस्लिम पृष्ठभूमिकाले जब प्रश्न गर्छन्, आफ्ना कुरा राख्छन्, उसलाई एउटा नयाँ फरक किसिमका परीक्षणबाट पनि गुज्रुनुपर्ने हुन्छन्।
एकदम स्योर।
यस्तो किन भइरहेछ?
अब यसलाई प्राकृतिक रूपमा भनौँ कि सुरुदेखि सहभागिताको न्यून सहभागिता भयो कि म नै फर्स्ट पहिलो प्रजातन्त्रमा वडा अध्यक्ष निर्वाचित भएर देशकै पहिलो महिलाको रूपमा स्थापित भएँ। मुस्लिम महिलाको अधिकार एउटा धार्मिक पृष्ठभूमिले पन्छ्याउने गरेको थियो, तर म सुरुदेखि त्यही भन्दै आएकी छु कि मुस्लिम महिलाको पनि आर्थिक, राजनीतिक, शैक्षिक, सामाजिक समस्याहरू र अधिकारहरूको खोजीमा छन्, तर त्यसको कसैले गर्नेवाला थिएन। तर बिस्तारै त्यसलाई सकारात्मक रूपमा भन्नुपर्दा भइरहेको छ, तर जति हुनुपर्ने त्यो भएको छैन।
धन्यवाद दुर्गाजी। अनि फेरि उहाँ कहाँ आउँछु। हामीले ठुलो आन्दोलन गऱ्यौँ, 62-63को आन्दोलन भयो, विभिन्न आन्दोलनहरू परकम्प जस्तै आउँदै गऱ्यो। तर यस्तो किन हुन्छ? एउटा हामी व्यवस्था नै बदलिदियौँ, ठुलो कुरो परिवर्तन थियो नि त। तर त्यसपछि पनि महिलाको आन्दोलन, मधेसीको आन्दोलन, मुस्लिमको आन्दोलन, दलितको आन्दोलन, यस्ता छोटा छोटा आन्दोलनहरू, साना साना आन्दोलनहरू किन गर्नुपर्ने आवश्यकता भइरहन्छन्? जब व्यवस्था परिवर्तनकै आन्दोलन गरिसकियो, त्यो सफल पनि भयो, तर छोटा छोटा आन्दोलनका परकम्पहरू किन दिइराख्नुपर्ने?
अब यो सबभन्दा ठुलो विडम्बना हो कि अब यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अब न मुस्लिमको लागि अर्को छ, न दलितको लागि छ, न मधेसको लागि छ, न महिलाको लागि छ। सायद यो अर्को विकल्प छैन। र अहिले आइपुग्दाखेरि पनि म राज्यले मलाई पछाडि पार्यो, अधिकारबाट वञ्चित गर्यो, मलाई अन्याय गर्यो, म पनि यो राज्यमा बराबर हैसियत राख्ने मेरो अधिकार छ, त्यसैले मैले अधिकार पाउनुपर्छ भनेर लडिरह्यो र यत्रो परिवर्तन गरिसकेपछि अहिले पनि यो अवस्थाहरू आइरहनु यो ठुलो विडम्बना हो। यो किन भयो त भन्ने कुरामा चाहिँ मेरो तपाईँले उ गर्नुहुन्छ भने जो तपाईँको शक्तिमा छ, जो सत्तामा छ, त्यसको जुन खालको एउटा मानसिकता छ नि, अब यो समस्यालाई राम्रोसँग बुझ्न नसक्नु अथवा यो समस्यालाई आत्मसात नगर्न सक्नु र यो समस्यालाई बुझेन र सम्बोधन भएन भने अनि समाजमा चाहिँ त्यो कलह, त्यो खालको द्वन्द्व, त्यो खालको चाहिँ अशान्ति चाहिँ भइरहन्छ र त्यसले चाहिँ पछि गएर एउटा ठुलो रूप लिन्छ होइन, अनि त्यसले ठुलो रूप लिन्छ। तर त्यो लेभलमा चाहिँ हामीले हेरेनौँ। तर मलाई अहिले के लागेको छ भन्दाखेरि, मैले कसरी बुझेँ यो कुरा भन्दाखेरि चाहिँ विशेष गरेर अब यो सबभन्दा ठुलो कुरा त्यो समुदायप्रति यो एउटा इच्छा शक्ति नहुनु र अर्को त्यो समुदायप्रति इमान्दार पनि नहुनु र तेस्रो अब उनीहरूको चाहिँ कार्यशैली अथवा उनीहरूको व्यवहारमा परिवर्तन ल्याउन नसक्नु, यिनी कारणले गर्दाखेरि पनि उनीहरूको समस्याहरूमा जति हामीले सोचेको छौँ त्यो खालको चाहिँ अहिले पनि समावेशीको नाममा एउटा टोकन समावेशी हुने अथवा उनीहरूको कुरै सुन्न नचाहने अथवा उनीहरूको मुद्दालाई सम्बोधनै नगर्ने र जहिले पनि यो आवाज उठाइरहनु पर्ने स्थिति चाहिँ आइरहनु भनेको यो व्यवस्थामा यो खालको अवस्था आउनु भनेको दुर्भाग्य नै हो र विडम्बना हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले यो कुराहरू चाहिँ धेरै लामोसम्म जानु हुँदैन भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
म फेरि जोड्छु कि सत्ता चाहे धर्मको होस्, समुदायको होस् वा राजकीय होस्, त्यसबाट पछाडि पारिएका, विभेदमा परेका, वञ्चितमा रहेकाहरूले जब आफ्नो आवाज उठाए, त्यो आवाजमा कोलाहल भयो। त्यो सबै जहाँ जहाँ वञ्चितमा परेका थिए, कसैले धर्मका आधारमा, कोही समुदायको आधारमा, कोही चाहिँ राजकीय आधारमा, अनि सबै आआफ्ना कुराहरू क्रन्दन गर्न थाले, कोलाहल भयो। त्यो कोलाहलले एकले अर्काको कुरा सुन्नै सकेनन्। जबकि हुनुपर्ने के थियो भने जब वञ्चितमा परेका हुन् भने राज्यसँगको सम्बन्ध हो भने सबैमा एकबद्धता हुनुपर्थ्यो। त्यो एकबद्धता हुन सकेनन्। सबै आफ्नै आफै, म नै पछाडि परेँ, म नै चेपुवामा परेँ, मलाई नै किनारा गरियो भन्ने मात्र गरे। तर एक आपसमा कहाँ एकबद्धता हुन सक्छन् र कसरी जान सकिन्छन्, कसरी अनरसिप लिन सकिन्छन् भन्नेतिर गइएन त।
त्यो चाहिँ अलिकति कमजोरी चाहिँ मैले पनि
त्यसले गर्दा जसको हातमा डाँडो पर्ने थियो उसले खेल्न पाए।
त्यो तपाईँले भनेको कुरा मैले पनि यो पहिलो 62-63 को जनआन्दोलनपछि यदि हाम्रा मुद्दा साझा छन् भने किन हामी सँगै आउन सक्दैनौँ त भन्ने किसिमले मैले प्रयास पनि गरेको विशेष गरेर। तर कहिले कहिले के हुने रहेछ भन्दाखेरि
अब जसरी कर्णालीको समस्या छ, कर्णालीको समस्या मधेसले किन बोल्दिने? मधेसको समस्या छ, मुस्लिमको समस्या छ, महिलाको समस्या छ। अर्थात् राज्यको साथ सम्बन्धको निर्धारण जहाँ हुँदैछन्, त्यहाँ जहाँ समानता खोजिँदैछन्, जहाँ सम्मान र गरिमाको खोजी गर्दैछन्, जहाँ प्रभाव र पहुँचको खोजी गरिँदैछन्, त्यहाँ त आपसमा हुनु एकबद्धता हुनु पऱ्यो नि, साझेदारी त हुनु पऱ्यो नि। तर कहिले पनि मधेसकाहरूले चाहिँ कर्णालीको कुरा गर्दैनन्, कर्णालीवालाहरूले मधेस बुझ्न सक्दैनन्। किन भयो होला?
यो दुईटा कारण हो जस्तो लाग्छ कि मलाई चाहिँ। एउटा कारण केही कुरा हाम्रो चाहिँ हाम्रो साझा मुद्दाहरू छन्, राज्यले यो के अरे भूगोलको आधारमा, तपाईँको धर्मको आधारमा, जातको आधारमा, लिङ्गको आधारमा, संस्कृतिको आधारमा राज्यले पछाडि पार्यो, त्यो परे राज्यले पछाडि पार्यो र उनीहरू हरेक क्षेत्रमा वञ्चितीकरण भयो, त्यो हाम्रो साझा मुद्दा हो। तर के रहेछ भन्दाखेरि चाहिँ मधेसको मुद्दा पहाडले महसुस गर्न सक्दैन, बुझ्न सक्दैन, अथवा मधेसको मुद्दा महिलाले बुझ्न सक्दैन अथवा त्यो महसुस गर्न सक्दैन।
वा मधेसले आफैभित्रको महिलाको कुरा गर्दैनन्।
अथवा सुन्नु म त्यहीमा आउँदैछु, महिलाको कुरा मधेसले बुझ्न सक्दैन अथवा उसले उठाउँदैन होइन, अनि अथवा कर्णालीको कुरा चाहिँ अरू मधेसले अथवा महिलाले अथवा जनजातिले उसले महसुस गर्दैन अथवा उठाउँदैन, त्यो पनि एउटा कारण हुनसक्छ एक ठाउँमा आउन नसक्नुको। दोस्रो मेन कारण भनेको चाहिँ विश्वास होइन, हामीले महिलाले पुरुषलाई विश्वास गर्न सक्दैनन्, किनभने महिलाको मुद्दा इमान्दार साथ पुरुषले उठाउँदैनन्, त्यस कारणले गर्दाखेरि महिलाले पुरुषलाई विश्वास गर्न सक्दैनन्। मधेसले पहाडलाई विश्वास गर्न सक्दैन, त्यो विश्वासको ठुलो खाडल छ हामी बिचमा चाहिँ होइन। अथवा कर्णालीले चाहिँ तपाईँको चाहिँ केन्द्रित राज्यलाई अथवा सङ्घीय राज्यसँग चाहिँ विश्वास गर्न सक्दैन अथवा अरूलाई विश्वास गर्न सक्दैन। त्यो विश्वासको खाडल र एकअर्काको मुद्दालाई चाहिँ आत्मसात गर्न र त्यसलाई महसुसीकरण गर्न नसकेका कारणले पनि हामी बिचमा जुन हामी सीमाङ्कित छौँ, पछाडि पारेको छ, तर पनि हामी एक ठाउँमा आउन नसक्नको यिनी कारण हुन् कि भन्ने मलाई चाहिँ मैले चाहिँ त्यो बुझेको छु, मलाई मेरो बुझाइमा चाहिँ त्यो छ।
म फेरि फर्केर आउँला, म मिनाजीतिर फर्किन चाहन्छु। यो प्रदेश नम्बर 6 होइन, यसको नाम कर्णाली प्रदेश।
हजुर,
साबिकमा कर्णाली एउटा सांस्कृतिक क्षेत्र थियो जसले राजनीतिक भूगोल प्राप्त गरेको थियो, त्यसको केही नाम थिए कर्णाली अञ्चल, होइन? अहिले कर्णाली प्रदेशमा अरू पनि जिल्लाहरू जोडिन पुग्यो। त जो कर्णाली भनेर वञ्चितमा परेको, होइन, सीमान्त भनेर, दुर्गम भयो भनेर वा पुरानो इतिहासका कुराहरू जुन गरिन्छन्, त्यो कर्णाली र अहिलेको कर्णाली प्रदेश एउटै हो वा मूल कर्णाली पहिलाको कर्णाली भयो साबिकको, त्यसमा जोड्न आएको अर्को क्षेत्र जो अहिले कर्णाली प्रदेशमा छ, त्यहाँको सामाजिक सांस्कृतिक र जुन सीमान्त स्वरहरूको अवस्था एउटै हो कि फरक हो?
प्रश्न गर्नु धन्यवाद। मैले अघि पनि अलिकति हल्का अगाडि कुरा बढाएँ। यो कर्णाली प्रदेश जो 6 नम्बर थियो यसलाई हामीले कर्णाली प्रदेश भनेर भन्यौँ र भूगोलको हिसाबले पनि कर्णाली प्रदेश विकट हो र कर्णाली प्रदेशको त्यही पनि पूर्व कर्णाली अञ्चल जसलाई हामीले कालीकोट, जुम्ला, हुम्ला, मुगु भन्छौँ, त्यहाँमा हुम्ला जिल्लामा त अहिलेसम्म पनि बाटो पुगेको छैन। हुम्लाका मान्छेहरू अझै पनि डोकामा भारी बोक्ने, खच्चडमा भारी बोक्ने र अनि यातायातको त्यहाँ सुविधा छैन अझै पनि।
भनेपछि कर्णाली प्रदेशभित्र एउटा सहज भएको कर्णाली, एउटा चाहिँ दुर्गम भएको कर्णाली अवस्था हो।
कर्णाली एकदम दुर्गम कर्णाली नै हो, हामीलाई यसलाई विकट क्षेत्र नै भन्छौँ होइन। अब सुगममा परेको दैलेख र सुर्खेत हो, जाजरकोट पनि दुर्गमै हो होइन। त्यसरी केही सुगम र केही दुर्गम मिलेर यो प्रदेश बनेको छ। र यो हाम्रो कर्णाली प्रदेश भूगोलको हिसाबले असाध्यै विकटता भएको, प्राकृतिक स्रोत साधनको हिसाबले असाध्यै सौन्दर्य भएको प्रदेश हो। यहाँ हिमाल छ, पहाड छ, यहाँ चाहिँ प्राकृतिक विभिन्न सम्पदाहरू छन्, जडीबुटीहरू पाइने पनि प्रदेश पनि हो। यहाँ चाहिँ हामीले यसलाई बुझ्न सक्यौँ भने यहाँबाट हाम्रो जडीबुटी बहुमूल्य हिसाबमा बेचेर पनि आज उपल्लो डोल्पाका बासिन्दाहरू त्यसरी पनि आफ्नो आम्दानीको कमाइ गरेका छन् होइन। र यातायातको र भौतिक पूर्वाधारको हिसाबले चाहिँ कर्णाली चाहिँ विकटता नै हो। र यसले गर्दाखेरि यो विकटताको हिसाबले पनि हाम्रा पूर्व कर्णाली जो पहिलाका कर्णाली अञ्चलमा बस्ने अहिले पूर्व कर्णाली प्रदेश भनेका छौँ र त्यहाँ चाहिँ अशिक्षा, स्वास्थ्य, रोग, बेरोजगारी चाहिँ अझै पनि छ। र यो सुर्खेत र दैलेख र सल्यान जाजरकोट मिसिएर हामीले यो कर्णाली प्रदेश भने तापनि हाम्रो प्रदेशमा शिक्षाको अभावै छ होइन। र हामी कहाँ चाहिँ स्रोत साधन भएर पनि हामीले त्यसलाई उपभोग नगरेको ठाउँ हो यो। र हाम्रा संस्कृति र हाम्रा संस्कारहरू अझ पनि कुरीति कुसंस्कारकै ले जगडिएको छ। हाम्रो यहाँका चाहिँ महिलाहरूले बोलेको कुराहरूमा अझै पनि महिलाले के बोल्छन्, महिलाले के गर्न सक्छन् र भन्ने त्यस्तो किसिमको मानसिकता भएको यो प्रदेश हो। र हामीले राजनीति गर्ने बेलामा 2054 सालको म एउटा निर्वाचित सदस्य पनि हो। म एउटा पार्टीमा लागेर महिला आन्दोलनलाई अगाडि बढाउनु पर्छ भनेर आफ्ना एजेन्डाहरू केन्द्रमा पुर्याएको एउटा व्यक्ति पनि हो। त्यतिखेर हामीले महिला आन्दोलन गर्नुपर्छ, महिला मुक्तिका एजेन्डाहरू लिएर आउँदाखेरि एउटा मात्रै एजेन्डा हामीले के लिएको थियौँ भने पैतृक सम्पत्ति समान अवसर, बुवा र छोरा र छोरा छोरी जन्मिएपछि दुईटालाई समान हुनुपर्छ र त्यसमा चाहिँ छोराको जतिको अधिकार छ त्यतिकै छोरीको पनि अधिकार हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेको बेलामा यहाँ चाहिँ त्यस्तो यहाँ चाहिँ यो कर्णालीलाई सुहाउँदैन अथवा त्यस्तो कुरा यहाँ बोल्नु हुँदैन, यो चाहिँ धनी मनी र सम्पन्न व्यक्तिहरूको लागि मात्रै हो। हामी एकदम निमुखा, हामी भोगमरीमा परेका, हामी कम जग्गा भएका, कम सम्पत्ति भएका, हाम्रो लागि यो उपयुक्त कुराहरू होइन भन्ने पनि हामी कहाँ हाम्रो समुदायले हामीलाई प्रश्न गरेको अवस्था हो होइन।
मिनाजी, अहिले त प्रादेशिक संरचनामा आइसक्यो नि त, साबिकभन्दा अहिलेको अवस्थामा के भिन्नता आयो त?
अहिले त धेरै यो प्रादेशिक जब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि 3 तहको सरकार आयो होइन। अहिले स्थानीय तहको सरकार छ, प्रदेश सरकार छ, केन्द्रको सरकार छ। आज ती महिलाहरू पनि विभिन्न ठाउँमा निर्वाचित भएर प्रमुखै नभए पनि उपप्रमुख हाम्रो प्रदेशमा एकजना प्रमुख हुनुभएको छ जुम्ला जिल्लाबाट मेयरमा निर्वाचित लड्नुभएको छ, अरू सबै उपप्रमुखमा लड्नुभएको छ होइन। अब अहिले उहाँहरू महिलाहरूलाई पनि आफ्नो आफ्नो गाउँपालिकाको, आफ्नो आफ्नो नगरपालिकाको जिम्मा उहाँहरूलाई छ। त्यो जिम्मा उहाँहरूले पाइसकेपछि अहिले चाहिँ महिलाहरूले न्यायिक समितिमा बस्नु पाउनु भएको छ, अनि आर्थिक समितिको संयोजक हुन पाउनुभएको छ, त्यसले गर्दाखेरि अनुगमनको संयोजक हुन पाउनुभएको छ। र कतिपय महिलाहरूले गर्न सक्दैनन् कि महिलाहरूले यो त्रुटि हुन्छ कि भन्ने कुराहरू शङ्का नगरेको होइन, शङ्का गरेको। त्यसमा पनि हाम्रो कर्णाली प्रदेश जस्तो ठाउँ जहाँ अशिक्षा छ, मैले अघि नै भनिसकेँ, यहाँ हामीले अझै पनि साक्षरता अभियान चलाउनको लागि एकदम आवश्यकता छ के। अझै पनि हाम्रा आमा दिदी बहिनीहरू त्यो कुना कन्दारामा, त्यो गाउँमा, ती खोला नालामा, ती वन जङ्गलमा, ती डाँडा पाखामा बस्ने आमा दिदी बहिनीहरूले दुई अक्षर चिन्न सक्नुभएको छैन, आफ्नो नाम पनि बडो मुस्किलले लेख्नुहुन्छ। भनेपछि अझ ती आमा ती बुवाहरूलाई हामीले साक्षरता बनाउनु पर्ने आवश्यकता छ।
भनेपछि
र अहिले
तपाईँले भन्न खोज्नु भएको हिजोको जुन केन्द्रीकृत शासन प्रणाली थियो त्योभन्दा बरु प्रादेशिक संरचनामा जाँदा वा स्थानीय सरकारलाई सबल बनाइँदा सार्थक तरिकाले अगाडि बढ्यो भने अझ बढी काम गर्न सकिन्छन् भन्ने तपाईँको मान्यता हो?
काम गर्न सकिन्छ, काम गर्न सकिन्छ। काम गर्नकै लागि पनि मान्छेहरूको प्रतिनिधित्व नेतृत्व चाहिन्छ होइन। अहिले चाहिँ स्थानीय तहमा जुन महिलाहरूको उपस्थिति, महिलाहरूको काम र यही प्रदेशमा पनि हामी 13 जना महिलाहरू सहभागी भएका छौँ। हामीले त्यहाँ आवाज उठाएका छौँ। हामीलाई यस्तो किसिमले यी योजनाहरू दिनु पर्यो अथवा महिला अधिकारका कुराहरू दिनु पर्यो, महिला हिंसाका कुराहरूको काम गर्दाखेरि त्यतिकै बोल्ने व्यवस्थाहरू दिनु पर्यो भन्ने कुराहरूमा आइरहँदाखेरि आज ती महिला उठाएका आवाजहरू तल गाउँ गाउँमा पनि पुर्याउन सकिएको छ। कस्तो थियो भने पहिला हिजो पार्टीले मात्रै एक ठाउँमा उठाउँथ्यो भने अब अहिले सरकारले नै तल गाउँ गाउँमा चाहिँ महिला हिंसा सम्बन्धीको कुराहरू लगेर बसिरहेको छ होइन। त्यस्तै अब यो हाम्रो प्रदेशमा जस्तै सुदूरपश्चिममा छौपडी प्रथा छ होइन, छौपडी प्रथाको लागि गोठ भत्काउने कुराहरू पनि आए र केही सङ्घीय सरकारहरूको लागि र केही प्रादेशिक अभियन्ताकर्ताहरू मिलेर चाहिँ यो चाहिँ होइन, यो राम्रो होइन भनेर जुन चाहिँ गोठ भत्काउने काम गरियो नि, त्यसमा चाहिँ अलिकति मलाई के लाग्छ भनेपछि मनको गोठ नभत्काएसम्म, ती जनतालाई साक्षरता नबनाएसम्म, तिनीहरू जनतालाई चेतना नदिएसम्म त्यो गोठ भत्काएर कुनै पनि सार लाग्दैन। किनभने हाम्रो मानसिकता के छ भने अहिले पनि यो चाहिँ महिनावारी भएको बेलामा हाम्रो देवदेवताले सुक्दैन, हाम्रो देवदेवताले मान्दैन, झाँक्रीले मान्दैन, त्यसैले यिनी पर बस्नुपर्छ भन्ने मानसिकता पुरुषमा होइन महिलामै छ, हामीभित्रै छ। अनि यो मानसिकताबाट त हामी पहिला बाहिर उठ्नु पर्यो नि होइन। हामीले यो मानसिकताबाट बाहिर उठ्यौँ, हामीले त्यो गाउँमा, त्यो ठाउँमा, त्यो टोलमा यो होइन है, यो प्रकृतिले दिएको कुरा हो, यो चाहिँ युवा अवस्था आइसकेपछि यो बच्चा जन्माउन लागि तयार भएको अवस्था हो भन्ने कुरा हामीले त्यो समुदायमा बुझाएनौँ, ती आमा दिदीबहिनीमा बुझाएनौँ, त्यो गाउँमा बुझाएनौँ भने त यो सम्भावना त देखिँदैन।
भनेपछि पहिलाभन्दा घनीभूत रूपमा अगाडि बढिराख्नु भएको छ यहाँले।
बढिरहेको छौँ हामीले सङ्गठनको हिसाबले हुन्छ कि अथवा एउटा जनप्रतिनिधिको हिसाबले हुन्छ कि हामीले त्यतिकै गाउँपालिकाका निर्वाचित दिदीबहिनीहरूलाई पनि भनेका छौँ आफैबाट परिवर्तन गर्नुहोस् है, यो अरूबाट होइन।
धन्यवाद।
हस्।
म मोहम्मद सिद्दिकीजीतिर फेरि आउँछु। अहिलेको यो जुन संविधान हो त्यो चारवटा मूल्यमा पद्धतिमा अडिएको छ: संहिता, धर्मनिरपेक्ष, गणतन्त्र र समावेशीकरण। यो चारवटा खाँबोमा कुनै एउटा झिक्यो भने असन्तुलन पैदा हुन्छ। आयो कुरा नै उहाँले नै भन्नुभयो नि, प्रादेशिक सरकार, प्रादेशिक संरचना आइसकेपछि पहिलाको केन्द्रीकृत शासनभन्दा अझ सजिलो भएको छन्, सुनवाईको अवस्था भएको छ वा स्वयं कार्यान्वयनको सार्थक पहलको अवस्थाहरू आइराखेको छ। चुनौतीहरू छ, अप्ठ्याराहरू छ, तगाराहरू छन्। यहाँलाई के लाग्छ कि संहितालाई जसरी चाहिँ एउटा किनारा गर्ने काम भइरहेछन्, फेरि चाहिँ अञ्चल पञ्चायतको जुन झझल्को थियो नामाकरणहरू त्यही अनुसारले गर्ने, अधिकारहरू फेरि केन्द्रमै राख्ने, केही सीमित व्यक्तिहरू अध्यारो कोठाबाट चाहिँ प्रदेशहरूलाई निर्देशन दिने, अनि संहिता खालि कागजमा मात्र रहने, संविधानमा मर्ममा नदेखिने यो अवस्था भयो भने फेरि सीमान्तहरू चाहिँ ठुलो स्वरले फेरि आउँछन् सडकमा।
एकदम धन्यवाद। ये एकदम जायज कुरा हो। जुन अधिकार प्राप्तिका लागि, पहुँचका लागि, समावेशिताका लागि संहिता बनाइएको छ कि गाउँ गाउँ स्तरमा पनि उहाँको आवाजलाई कार्यान्वयनको लागि यो संहितालाई मैले व्याख्या गर्छु। तर त्यहाँ अधिकार यदि खोसिन्छ भने जनता अहिलेको युगमा त चुप लागेर बस्ने होइन। अहिले पनि जति संविधानले दिएको अधिकार पनि कार्यान्वयनको स्थिति छैन। अहिले हेर्नुहुन्छ भने मैले राष्ट्रिय सभामा हेर्नु, समावेशिकताको नाममा खोइ समावेशी, त्यहाँ एकजना हम मुस्लिम समुदायको कुनै सहभागिता छैन। त्यसकारण म के भन्न चाहन्छु भने जति यो चारैवटा पिलरमध्ये कसैलाई पनि व्यवहारमा लागू यदि गरिएन भने जनता फेरि जुर्मुराएर आफ्नो अधिकारको लागि उठ्छ र जनताको अधिकार पनि हो। र यो युगमा अहिले जब समय थिएन त्यसपछि जनताले धेरै शासनहरू ढालेका इतिहासहरू छन्, तर आजको युगमा चुप लागेर बस्ने अवस्था मैले त देखेको छैन।
लोकतन्त्रमा समाज जति लोकतान्त्रिक हुन्छ राज्य त्यतिकै लोकतान्त्रिक हुन दबाब पुग्छन्। राज्य जति लोकतन्त्रको मार्गप्रति अनुसरण गरिराखेको हुन्छन्, समाजलाई पनि त्यही डोर्याउनको लागि सहज भइराखेको हुन्छ। मुस्लिम समुदायको बारेमा के भनिन्छ भने मुस्लिम समुदाय लोकतान्त्रिक हक र अधिकार लिन चाहन्छ तर आफ्नो समुदायलाई लोकतान्त्रिक गर्न चाहँदैनन् भन्ने भनिन्छ। तपाईँलाई के लाग्छ?
नै तपाईँले एकदम जायज कुरा गर्नुभयो। र वास्तविकता के छ भने मुस्लिम समुदायले इस्लाम धर्मलाई मान्छ। इस्लामको जुन व्यवस्थापिकी व्यवस्था छ त्यसलाई डेमोक्रेसीलाई प्राथमिकता दिएको छ। त्यो अर्कै कुरा हो कि कसैले यहाँ डेमोक्रेसीले जुन मुस्लिम समुदायले मानेको छ, जुन समुदायमा डेमोक्रेसी छैन भन्ने कुरा तपाईँ भन्न खोज्नु भएको छ, त्यसको कारण अशिक्षा, अज्ञानता छ। हामीले जुन बेला 49 सालमा पहिलो लोकतन्त्र प्राप्तिपछि म यो वडा अध्यक्षको चुनाव लडिरहेको थिएँ, त्यसपछि प्रश्न समुदायबाट पनि भिडको भिड एकदम धेरै मान्छेले विरोध गरिरहेको थिए कि इस्लाम खतरामा हुन्छ, मोहम्मदीले यदि टिकट पाइदियो भने, जित दियो भने। तर के छ भने मैले पनि पढेको र मेरो बुवाले पनि पढेर त्यही सिकाउनु भएको थियो र इस्लामले भनेको छ शिक्षा लिनलाई तपाईँलाई चीनसम्म जानुपर्छ भने जानुस् र महिला र पुरुष दुवैले बराबर शिक्षाको लागि इस्लाममा उल्लेख छ। तर उहाँ कुरान अरबीमा छ, समुदायले अरबी पढेको छैन, थोरै व्यक्तिले पढेका छन्, त्यसलाई आफ्नो हिसाबले व्याख्या गर्छन्। त्यही वकालतको लागि म पनि आफ्नो अभियान चलाएको थिएँ र इस्लाममा महिला अधिकार, मुस्लिम महिलालाई बाहिर निस्कनुहुन्न, कहीँ जानुहुन्न, डाक्टर घरैमा आउनुहुन्छ, पैसावाला छ भने चाहिँ हामी थिएँ त्यो बेला डाक्टर घरमै ल्याइदिने। म पनि 18-20 वर्षसम्म पर्दाभित्रै रहेर आफ्नो सुन्ने मात्रै काम गरेँ। तर 81-49 सालमा हाम्रो एउटा घटना श्रीमान को हार्ट फेल भयो 47 सालमा, त्यसकारण मैले आफ्नो शिक्षालाई प्रयोग गरेँ। मेरो बुवाले मलाई शिक्षित नबनाएको भए म कसैको भाडा मान्थेँ, कसैको घरमा सफाइ गर्थेँ। शिक्षा भएर मैले अर्कै बाटो रोजेँ। त्यही कारणले डेमोक्रेसी इस्लाम नै त्यसलाई आफ्नो कम्युनिटीमा र त्यसैलाई फलो गर्नलाई त्यसलाई सबैभन्दा प्रबल इस्यु हाम्रो इस्लामले दिएको अधिकार नै प्रजातन्त्र हो र हाम्रो समुदायमा जमहुरियत लोकतन्त्र नै प्राथमिकता दिएको छ र कम्युनिटीले अशिक्षा अज्ञानताको कारणले त्यो प्र्याक्टिस गर्न पाएको छैन।
धन्यवाद। जमुरियत, लोकतन्त्र। धन्यवाद।
हस्, धन्यवाद।
एकछिन यहाँलाई रोकौँ, दुईवटा प्रश्न लिन्छु, यहाँहरूमध्ये कसैको प्रश्न छ भने पाऊँ। ल, नाम भन्नुहोस्, प्रश्न कोसँग छ, के छ भने भन्नुहोस् प्लिज। कोही साथी हुनुहुन्छ सहयोग गरिदिनुहोस्। नाम अनि प्रश्न, कोसँग के प्रश्न?
मोहम्मद सिद्धिकी म्याडमसँग छ। मेरो साथी गोमा महत, जुन उहाँको साथी, मसँग गीत सङ्गीतमा म एकदमै रुचाउँछु, पढाइमा म त्यत्तिकै ट्यालेन्ट हुनुहुन्छ, तर त्यहाँको अभिभावकले त्यो अनुमति दिनुहुन्न, म यसबाट कसरी बाहिर निस्किन सक्छु भनेर मसँग सोध्नुभएको थियो कि म पनि एउटा बाल टुराउँ, मेरो कर्णालीमा छोरी बहिनी घरभन्दा बाहिर जानुहुन्न भन्थ्यो, म त्यो समाजलाई चिर्दै म यहाँसम्म आएको छु, तपाईँ जानुहोस् भन्छु। मेरो यो सुझाव सही थियो कि थिएन, हजुरको सुझाव के छ त्यो पनि पाऊँ। कहिलेकाहीँ हामीले पनि सिकाउनु पर्ने हुँदो रहेछ। दुर्गा म्याडमसँग छ, जो संविधानमा परिभाषित गरेको छ वास्तविक दलितको परिभाषा त्यो सही छ, तपाईँलाई कस्तो लाग्छ? मलाई त दलितको त्यो परिभाषा सही लाग्दैन। र हाम्रो मीना म्याडमलाई पनि एउटा मेरो प्रश्न छ, जब अहिले हामीले केही न्याय पाएको छौँ भन्ने छ, तर समाजमा त्यो छैन, गाउँ सहरमा होला महिलाले नै महिलालाई जति पनि हिंसा गरेपछि ती सब तिमी सहेर बस्नुपर्छ भन्नुभएको छ, यो क्या सत्य छ? म यो पनि परिवर्तन भएको देख्दिनँ। सहरमा पुरुष बढी पीडित भएको केही देख्छु र गाउँमा त महिला नै बढी पीडित भएको देख्छु। हस्, धन्यवाद।
ल, पछाडिको भाइ।
मेरो नाम बुद्धिप्रसाद कणेल, म मोडल कलेजमा बिबिएस अध्ययनरत छु, सेकेन्ड इयर। मेरो घर चाहिँ प्रदेश नम्बर 5 बर्दिया जिल्लामा पर्छ। अघि म्याडमले भन्नुभयो प्रदेश नम्बर 6 कर्णाली प्रदेश र तराईको प्रदेशहरूको बिचमा एउटा खाडल छ, यसलाई अन्त्य गर्नुपर्छ भन्नुभयो। तर यसलाई अन्त्य कसरी गर्ने, यसको सुरुवात कोबाट गर्ने त, र कसरी गर्ने, किन गर्ने?
धन्यवाद। ल फेरि फर्किन्छु यतातिर हामीसँग सरिताजी, अलिकति समयको चाप छ त्यसैले।
मसँग एउटा एकदमै छोटो प्रश्न छ हाम्रो मोहम्मद सिद्दिकीजीको लागि। यो मुस्लिम समुदायमा 3 तलाकको प्रसङ्ग आउँछ र इन्डियामा 3 तलाकको विषयमा ठुलो कानुनी बहस चलेको थियो र त्यहाँको सर्वोच्च अदालतले डिसिजन पनि गरेको थियो। यो चाहिँ नेपालको मुस्लिम समुदायमा चाहिँ यसको अवस्था के छ, 3 तलाकको अवस्था? यो अलिकति मलाई जान्न मन लागेर यहाँसँग सोधेको। धन्यवाद।
धन्यवाद धन्यवाद। म फेरि मञ्चतिरै फर्किन्छु। मिनाजी।
बहिनीले सोध्नुभएको असाध्यै सान्दर्भिक प्रश्न हो। अहिले सहर बजारतिर हेर्दाखेरि पुरुष असाध्यै अन्यायमा परेको र गाउँघरमा अझै पनि महिला हिंसामा परेको अवस्थाको कुरा गर्नुभयो। एकदम त्यही गाउँमा म हुर्केको, त्यही गाउँमा म बसेको मान्छे हुनाले अझै पनि हाम्रो गाउँघरमा हामीलाई अझ पनि अधिकारको कुराहरू हामीले पुर्याउन सकिरहेको अवस्था छैन र अधिकारको नाममा पनि अलिक केही विकृतिहरू पनि आइरहेको छ र गाउँका सोझा साझा महिलाहरू जो भने मैले नै अघि नै साक्षरता हुनुहुन्न, त्यही साक्षरता नभएकै कारणले र चेतना नभएकै कारणले आज गाउँघरका महिलाहरू अझै पनि हिंसामा परिरहेको अवस्था छ। यसलाई हामीले अभियानको रूपमा लिइरहेका छौँ र अभियान हामीले सङ्घ सङ्गठन अथवा गाउँपालिकाबाट पनि यो अभियान चाहिँ चलाउनु पर्छ भनेर हाम्रो तर्फबाट हामीले गरिरहेको अवस्था छ।
धन्यवाद। दुर्गाजी।
बहिनीले संविधानमा जुन दलितको परिभाषा गरेको छ त्यो चाहिँ मलाई राम्रो लागेन अथवा त्यो हुँदैन भन्नुभयो। विशेष गरेर अलिकति मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी अहिले चाहिँ यो दलित शब्द प्रयोग गर्नु हुँदैन, तपाईँहरूले दलित शब्द किन प्रयोग गर्नुहुन्छ भन्ने कुरा यो धेरै ठाउँबाट सुनिन आएको छ। पहिला समाजमा छुवाछुत हटाउँ न, अनि त्यो शब्द आफै हट्छ के। जातका नाममा जुन मैले भने नि, हाम्रा पुर्खाले राज्यलाई समाजलाई सेवा गरे बापत जुन उपहार दिए, अछुतको उपहार दिए, त्यो अछुतको उपहारबाट त हामी मुक्त हुन चाहन्छौँ अथवा त्यसलाई मुक्त गरौँ, अनि त्यसपछि त्यो शब्दको प्रयोग गर्नु पर्दैन। किनभने तपाईँ यहाँ कर्णाली अहिले कुरा गरौँ, कर्णालीका कुरा गरिरहेछौँ हामी चाहिँ सबभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश भनेको कर्णाली प्रदेश हो, जहाँ दलितको अब अफिसियली अथवा अफिसियली नै 23.27% छ, तर अनअफिसियली चाहिँ तपाईँको 28% जनसङ्ख्या दलित समुदायको छ। सबभन्दा बढी यो जिल्लामा छ, यो सुर्खेत जिल्लामा छ। र अहिले पनि तपाईँ हेर्नुहोस्, उनीहरूको सामाजिक सांस्कृतिक सहभागिताको कुरा, स्वास्थ्य, शिक्षा, हरेक कुरा हेर्नुहुन्छ भने असाध्यै दयनीय र असाध्यै कहाली लाग्दो अवस्था चाहिँ छ। अनि यसमा कुरा गर्ने कि नगर्ने, हामीले यो विषयमा कुरा गर्ने, हामीले शब्दसँग नजाउँ के, उनीहरूको अवस्थासँग जाउँ, समाजले गरेको व्यवहारसँग जाउँ, त्यसलाई त्यागौँ, हटाउँ। विशेष गरेर तपाईँहरू जस्ता यहाँ युवाहरू विद्यार्थीहरू आउनुभएको छ, यसलाई हटाउँ हामीले चाहिँ। मलाई अहिले पनि लाग्छ, हेर्नुहोस्, हामी सीमाङ्कित समुदायको विषयमा छलफल गरिरहेछौँ, मलाई थाहा छैन हामीले कतिले यसलाई चाहिँ ध्यानपूर्वक सुनेका छौँ अथवा आत्मसात गरेका छौँ भन्ने कुरा। कहिले कहिले यो फोरम नै सीमाङ्कित हो कि भन्ने महसुस मैले यहाँबाट त्यहाँ हेर्दाखेरि त्यसरी महसुस गरेको छु मैले चाहिँ, होइन। यो अहिले हाम्रो ऊ नै हामी नै सीमाङ्कित यो फोरम चाहिँ मलाई लागेको छ अहिले यो सेसन चाहिँ, किनभने हामीले पनि बुझ्छौँ, यो जब हामी महिलाका कुरा गर्छौँ अनि पुरुषहरूलाई सुन्न असाध्यै गाह्रो हुन्छ, सरी है मैले यो भन्दाखेरि असाध्यै गाह्रो हुन्छ, उकुस मुकुस हुन्छ, अनि अलि अप्ठ्यारो फिल हुन्छ। त्यो उहाँहरूको बडी ल्याङ्ग्वेजले देखाउँछ, उहाँहरूको भावले त्यो देखाउँछ, त्यो हामीले बुझ्छौँ। जब हामी दलितका कुरा गर्छौँ अनि गैर दलित साथीहरूलाई असाध्यै गाह्रो फिल जस्तो अथवा नपचे जस्तो फिल हुन्छ हामीसँग चाहिँ, त्यो मैले महसुस गर्छु, मैले त्यो भोग्या पनि छु त्यो कुराहरू। त्यसैले यिनी कुरा हामीले गरेनौँ भने ठुला कुरा गरेर हुन्न भन्ने हो कि समाजको यथार्थलाई हामीले गर्नुपर्छ।
धन्यवाद।
अब उहाँ भाइले भन्नुभयो जुन यो खाडलको कुरा गर्नुभयो, अब हेर्नुहोस् पहिला यो केन्द्रीकृत राज्य सत्ताले चाहिँ पछाडि पार्यो यो प्रदेशलाई, यो दलितलाई पार्यो, सबैलाई पार्यो। अब हामीसँग चाहिँ अधिकार सम्पन्न भलै थुप्रै कमजोरी हुन सक्छन्, तर अधिकार सम्पन्न हामीसँग 3 तहको सरकार छ। त्यसैले अब पहिला चाहिँ राज्यले पार्यो भन्ने हुन्छ अथवा केन्द्रीकृत राज्य प्रणालीले पार्यो भन्ने हुन्छ। अब यो कर्णालीलाई पछाडि पार्ने केन्द्रीकृत राज्य प्रणाली होइन, अब यहीँकै सरकार प्रदेश सरकार र स्थानीय सरकारकै कारणले पर्न सक्छ। त्यस कारण तपाईँहरू चाहिँ सचेत हुनु र त्यो खाडल पुर्ने काम अब तपाईँहरूको हो भन्ने मलाई लाग्छ।
धन्यवाद सिद्धिकीजी।
धन्यवाद। बहिनीको प्रश्न पहिला म जवाब दिन चाहन्छु। शिक्षाको कुरा गर्नुभयो, तपाईँहरू पनि छरछिमेकीमा मुस्लिम समुदायका बहिनीहरू छन्, तर जहाँ हाम्रो आवाज पुगेको छ, हामी एउटा संस्था 15 वर्ष अगाडि फातिमा फाउन्डेसन पनि इस्टाब्लिस गरेर मुस्लिम महिलाहरू अधिकार, मधेसी र मार्जिनलाइज समुदायको लागि काम गरिरहेछौँ। फोकस हामीले मुस्लिम महिलालाई नै दिएका छौँ। त्यस्तै तपाईँले पनि, मैले भने अरबीमा लेखिएको छ, कुरानमा लेखिएको छ कि मुस्लिम महिला होस् या पुरुष होस् उसलाई शिक्षा लिनै पर्छ। त्यो कुरासँग यदि इस्लामिक प्रिन्सिपल उसमा तपाईँ वकालत गर्नुहुन्छ भने मान्ने बाध्य हुन्छन्, तर त्यो कुरा हाम्रो मौलानाहरूले भन्दैनन्। मैले सफा कुरा भन्छु, 1 घन्टा फ्राइडे मिल्छ उहाँको मस्जिदमा सामाजिक कुरा गर्नलाई, तर उहाँले सामाजिक कुरा नगरेर आफ्नै ग्रुपको कुरा गर्छन्। त्यसमा उहाँले यो सब कुराहरू राखेको भए त्यो बहिनीको अथवा शिक्षामा त्यो सुधार हुन्थ्यो भन्ने मलाई लागेको छ। र एक सरिताजीको कुरा, यो कुरा कुरानमा यसलाई दुवैको जिन्दगी यदि बाधक बाँच्नै नसक्ने अवस्थामा तपाईँले तलाक शब्दको उल्लेख छ भन्नुपर्छ। तर तलाक भनेपछि तलाकको ड्युरेसन छ, 3 महिनामा 3 पटक भन्नुपर्ने, 1 महिना उसको सुधारको दिन छ, त्यो महिलाले एमसी पिरियड नहोस्, तपाईँ नसामा नहुनुहोस्, त्यस रिसमा नहुनुहोस्, धेरै क्लासहरूमा एक पटक भनेर डराउनलाई मात्रै भनेको। फेरि यदि तपाईँको जीवनलाई बाधा नै छ भने दोस्रो पटक भन्नुहोस्, त्यस्तै तेस्रो पटक मात्रै छुट्टिनुहोस्। त्यो कुरा व्यवहारमा वास्तवमा थिएन। हामीले जबसम्म आज 25-26 वर्षदेखि जुन काम गरेँ त्यसले बाँकेमा धेरै सुधार भएको छ र देशमै पनि धेरै सुधार भएको। इभन पहाडको स्थितिमा जस्तै गोर्खा, स्याङ्जा यहाँका मुस्लिमहरूमा यस्ता समस्याहरू कमै देखिएको थियो। खास गरी तराई एरियामा बर्डर नजिक भएको र इन्डिया खुल्ला भएको हुनाले त्यो कुराहरूको व्यवहारिक कुराहरू एकदमै गलत इम्प्लिमेन्टेसन थियो, तर बिस्तारै त्यो न्यून भइरहेको छ र त्यसको ड्युरेसन छ एट ए टाइम 3टा तलाकलाई बन्देज गरेको छ। त्यो कुरा हामी फातिमा फाउन्डेसनले किताब इस्लाममा महिला अधिकार पब्लिस गरेर पनि त्यो काम गरेका थिए, न्यायाधीश आफ्नै न्यायालयमा पुर्याएका थिए र सामाजिक स्तरमा। तर त्यसको क्रेडिट अहिले 15 वर्षपछि मैले इन्डियाको ले हेरिरहेछु कि उहाँको सर्वोच्चले नै पास गर्यो, तर त्यसको पनि एउटा म यहाँ सेयर गर्न चाहन्छु, तुरन्तै जेल हुने भन्ने कुरा छ। जस्तै कि हाम्रो म्यारिटल ऱ्यापका कुराहरू छ, त्यसलाई त्यसको कुरीति कुरूप लिइरहेछ। नेपालगञ्जमा त महिलाहरू सँगै बसेछन् र निवेदन हालेका छन् र दोस्रो दिन श्रीमान जेलमा छ। त्यसकारण कुनै पनि कानुन बनाइन्छ तर त्यसको साथसाथमा सहयोगी कुराहरू पनि लेख्न अति आवश्यक छ। जस्तै कि 3टा तलाकको उहाँको सर्वोच्चले पास गर्यो कि एट ए टाइम नदिने, तर त्यसको लागि कसरी के गर्ने होला, त्यहाँका उलमाहरूले आलिमहरूले त्यसलाई सहयोग पुर्याउनु पर्ने, उहाँहरूले सहयोग गर्नुभएको देखिएको छैन। तर कुरानले 3 ड्युरेसनमा तलाक भनिएको छ। हाम्रो पनि स्थिति, हाम्रो देशको कानुनले म्यारिटल ऱ्यापको एकदमै कुरूप लिइरहेछ। व्यवहारिक रूपमा 3-4वटा केस अहिले पनि हामी डिल गरिरहेछौँ।
धन्यवाद।
धन्यवाद।
अब एक एक मिनटमा यहाँलाई भन्नुपर्छ, टुङ्ग्याउनेमा छौँ हामी। यो सीमान्तकृतहरूको आवाजलाई सशक्त बनाउन, सम्मानित बनाउन र अझ समृद्ध दिशामा जानका लागि चाहिँ प्रदेशलाई अझ के गर्दा राम्रो होला? एक मिनटमा।
सीमाङ्कित को आवाज बाहिर उठाउन र हाम्रो प्रदेशले सीमाङ्कित दलित जनजातिहरूको लागि आर्थिक सम्पन्नता गराउनको लागि एक माननीय एक कार्यक्रम भनेर 40 लाखको कार्यक्रम दिएको छ, जहाँ चाहिँ सीमाङ्कित जनजातिहरू बस्नुहुन्छ, जहाँ दलितहरू बस्नुहुन्छ, त्यहाँ चाहिँ 40 घर छान्ने, 40 घरबाट लिएर 150 घर छान्ने भनेर भनेको छ र मन्त्रीसहित गरेर 40 माननीयज्यूहरूलाई त्यो कार्यक्रम दिएको छ। र हामी सबैले सीमाङ्कित र दलित जनजाति बसेको ठाउँमै त्यो कार्यक्रम हालेका छौँ र जबसम्म उहाँहरू आर्थिक सम्पन्नतामा पुग्नुहुन्न तबसम्म उहाँहरूले आवाज पनि बाहिर उठाउन सक्नुहुन्न भन्ने मान्यताले हामीले कृषिको कार्यक्रम चाहिँ 40बाट लिएर 150 घरधुरीलाई चाहिँ हामीले त्यो कार्यक्रम हालेका छौँ र त्यो कार्यक्रम अनुसार उहाँहरूले बाख्रा, कुखुरा, बुङ्गुर र बेसार खेती, अदुवा खेती, तरकारी खेती गर्ने कार्यक्रम सुरुवात भइरहेको छ र यसरी नै यो कार्यक्रम लिएर टोल टोलबाट, वार्ड वार्डबाट चाहिँ ती वर्गलाई चाहिँ माथि उठाउने काम गरिरहेको छ।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
अब कसरी अगाडि बढ्ने?
अब विशेष गरेर अब कर्णालीको कुरा गर्दाखेरि जसरी कर्णालीले राज्यले हामीलाई हरेक क्षेत्रमा पछाडि पार्यो भन्ने जुन पीडा महसुस उसले गरेको छ, यहाँभित्रका पनि सीमाङ्कित समुदाय, दलित समुदाय, महिला, जनजाति, मुस्लिम जुन यो कर्णाली प्रदेशमा छन् तिनीहरूले पनि सायद त्यो महसुस गरेका होलान् भन्ने कुरा महसुसीकरण फर्स्ट पहिला गर्नु पर्यो। पहिला त्यो महसुसीकरण नगरिकन कार्यक्रमका नाममा कार्यक्रम लगेर हुँदैन, होइन? दोस्रो कुरा भनेको सत्ता र शक्तिको लागि राजनीति मात्रै गर्ने होइन। म कसरी सत्तामा पुग्ने र कसरी शक्तिमा पुग्ने भन्ने राजनीति गरेर यहाँका नेता अथवा राजनीति दलले त्यो कुरालाई दोस्रो मा राखेर पहिलो उनीहरूले यहाँको समाजलाई बुझ्ने कोसिस र यहाँको समस्यालाई समाधान गर्नेतिर मात्रै राजनीति गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा मान्यता, किनभने होइन न। अनि दोस्रो, अब तेस्रो कुरा भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको दलितलाई 40वटा घरलाई यो दिएको छु, 20लाई घर, यो होइन के। हेर्नुहोस्, सबभन्दा ठुलो कुरा चाहिँ आत्मसम्मान साथ बाँच्न पाउने वातावरण कसरी बनाउने भन्ने कुरा हो के।
मानवीय गरिमाको कुरा।
सबभन्दा ठुलो कुरा त मानव भएर बाँच्न पाउने, उसले आत्मसम्मान साथ बाँच्न पाउनु उसको पहिलो अधिकार हो। अनि दोस्रो अधिकार भनेको चाहिँ विकासको सिद्धान्त भनेको के हो, विकासको नियम भनेको के हो भने समाजमा सबभन्दा पछाडि परेकोलाई पहिलो प्राथमिकता दिने हो नि त। त्यो कुरा हामीले गर्नु पर्यो, त्यो हुने कि नहुने। र तेस्रो भनेको चाहिँ उनीहरूलाई अलिकति क्षमतावान बनाउने, स्किलफुल बनाउनु पर्यो, होइन? विशेष राज्य यो प्रदेशले चाहिँ विशेष खालको नीति महिलाका लागि ल्याउनु पर्यो, दलितका लागि ल्याउनु पर्यो, मुस्लिम समुदाय छन् यहाँ उहाँले भन्नुभयो भनेपछि जनजाति छ, तिनीहरूको लागि चाहिँ विशेष खालको नीति नै ल्याउनुपर्छ कि होइन, नभए त्यो ब्ल्याङ्केट अप्रोचको अथवा यो कर्णाली प्रदेशको लागि यो नीति यो कार्यक्रम भनेर त्योसम्म पुग्न सक्दैन। त्यसैले उनीहरूलाई नै लक्षित गरेर हामीले चाहिँ समानताको नीति लिएर मात्रै हुँदैन, समता चाहिन्छ भनेर हामीले बोलिरहेछौँ। समता चाहिँ यो प्रदेशले चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ म सुझाव दिन चाहन्छु।
धन्यवाद। हातेमालो गर्ने केही सम्भावना छ?
धन्यवाद। यसमा एकदम राम्रो आजको म छोटोमा भन्न चाहन्छु, यो कार्यक्रमले कर्णाली प्रदेशको वस्तुस्थिति उजागर गरेको छ र यसलाई पक्कै पनि एउटा सकारात्मक र विकास उन्मुख हुनेछ भन्ने मैले विश्वास लिएको छु।
एकदम छोटोमा।
र खास गरी म के भन्न चाहन्छु भने यो हाम्रो सामाजिक अभियन्ता, सामाजिक अभियन्ताहरू र पत्रकारहरू र भिजन भएका व्यक्तित्वहरू समुदायमा हाम्रा धेरै बुद्धिजीवी र को गढ हाम्रो नेपाल छ र हाम्रो बिचमा जुन सोलिडारिटी छ, हाम्रो बिचमा जुन सद्भाव छ, चाहे त्यो तराई हो, चाहे मधेस होस्, चाहे पहाड होस्, त्यो हाम्रो एकजुट भएर हामी अगाडि बढ्न सक्छौँ। तर जहाँ नेतृत्वमा पुगेर अब नेतृत्व वर्गमा पुगेपछि त्यहाँ इमान्दारिताको खाँचो देखिन्छ, त्यहाँ सीमान्तकृतको आवाज उठाएर आफ्नो आवाज गुमिन्छ भन्ने डर जस्तो देखिएको छ र आफ्नै वर्चस्व कायम रहोस् भन्ने एउटा जुन एउटा मानव प्रवृत्ति छ त्यो हावी हुन्छ। त्यसकारण हामी आफ्नो सामाजिक स्तरमा अथवा समाजको जुन भिजन लिएर यो कार्यक्रम गरेको छ त्यो भिजन जस्तै यो सीमान्तकृत आवाजलाई पनि सबैले सातोमालो गरेर सबैले सद्भावपूर्वक उठाइदिए भने त्यो राम्रो हुनेछ। समयको अभावले गर्दा मैले एक मिनटमा सायद म गर्छु। एक दिन मलाई यहाँ सुर्खेतबाट एकजना बहिनी, मुस्लिम बहिनीले यो लोकसेवाको कलममा मुस्लिम होइन मधेसी दलित जनजाति लेखेर वो वान्ट निस्केको छ। उसले मधेसीमा आफ्नो कोटामा भर्न खोजेको छ।
पढेको छ त्यो त मलाई फोन गरे, दिदी हजुरले कसरी जानुभयो, कुन कोटाबाट जानुभयो? त्यो बेला जुन बेला समझदारी भयो सबै देशमा हाम्रो यो संविधान सभाको लागि, त्यसमा मधेसका कोही नेताहरूले माया गरेर मुस्लिमलाई आफ्नो कोटामा दिइदिनु भयो। म पनि पहिलो संविधान सभामा मुस्लिम कोटाबाट, मधेसी कोटाबाट गएँ। मुस्लिमको अधिकार आज पनि छैन त्यहाँ। त्यहाँ पनि कर्तव्य दायित्वमा छ, तर अधिकारको रूपमा मुस्लिमलाई चिनिएको छैन। त्यसकारण त्यो बहिनीलाई मैले भने तिमी मधेसी कोटा, म मधेसीमा आएँ त्यो बेला मैले ऐसे मधेसी कोटामा भर्नुहोस् न, त्यो आज पनि नेपालगञ्जमा पनि मुस्लिमले यदि कुनै कोटाको लागि मधेसीको फर्म भर्नु छ भने सिडिओ अफिसमा प्रमाणित गर्न जानुपर्ने बाध्यता छ। उसलाई पनि मैले भने त्यो बिचरा सुर्खेतको बहिनी सिडिओ अफिसमा गएर प्रमाणित गराउन खोज्दा तिमी कहाँ मधेसी छौ, त्यो अवसरबाट त्यो वञ्चित भयो, त्यसलाई प्रमाणित गरिएन। त्यो एउटा कम्प्लिकेसन छ, त्यसकारण त्यसमा सद्भाव र सकारात्मक सोचको आवश्यकता छ। धन्यवाद।
धन्यवाद। अहिले तीन तहको सरकार छ, यस्ता समस्याहरूलाई ती सरकारहरू मार्फत चाहिँ मुखरित गर्न सकिन्छ। आज हामी कर्णालीको परिवृत्तमा बसेर कर्णाली उत्सवमा भएर सीमान्तको स्वर कुरा गऱ्यौँ, तर यो नेपालभरि जहाँ गयौँ भने आफ्नै खालका स्वरहरू सुनिन्छन्। आज सबै स्वरहरू बिचमा सामञ्जस्यको आवश्यकता छ, सद्भावको आवश्यकता छ र संवादको आवश्यकता छ। हामीले चाहिँ धार्मिक सत्ता, सामुदायिक सत्ता वा राजकीय सत्ता तिनटैसँग जुझ्नु परेको छ र समग्रमा हामी चाहिँ नेपाललाई चाहिँ एउटा स्वस्थ, सशक्त र समृद्ध बनाउन खोजेका छौँ। यस सत्रमा सहभागी तपाईँ तिनैजना र बाँकी सहभागी जो दर्शक दीर्घामा बस्नु भएको छ उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने हामी सबैले चाहिँ नेपाल स्वस्थ होस्, सशक्त होस् र समृद्ध होस् भन्ने चाहन्छौँ। तर त्यसको लागि जरुरी छ कि लोकतन्त्र स्वस्थ रहोस्, स्वस्थ लोकतन्त्र होस्। त्यसको लागि हामी सबै प्रयत्न गरौँ, प्रयत्नशील रहौँ, यस्तै स्वरहरू माझमा सामञ्जस्य खोजौँ। विभिन्न सीमान्तकृत स्वरहरूमा पृथकता होइनन्, सामञ्जस्य, साझेदारी र सशक्तिकरणकोतिर गयौँ भने निश्चित रूपमा हाम्रा आवाज सबल हुन्छन्। धन्यवाद।